मृत्यु अन्तिम बिदाई होइन। मृत्यु अन्तिम बिदाई होइन। ख्रीष्टमा हुनेहरू जीवनमा सरिसकेका छन्। याद गर ख्रीष्टका ती जीवित वचनहरू। याद गर ख्रीष्टका ती जीवित वचनहरू। मलाई विश्वास गर्ने मान्छे, मलाई विश्वास गर्ने मान्छे मरे तापनि जिउनेछ, पुनरुत्थान हुनेछ, फेरि मिलन हुनेछ। मृत्यु अन्तिम बिदाई होइन। शोक छ, पीडा छ, बिछोडमा आँसुहरू झर्छ। शोक छ, पीडा छ, बिछोडमा आँसुहरू झर्छ। तर बिछोड सधैँलाई होइन, तर बिछोड सधैँलाई होइन। तुरहीको चर्को स्वरमा जीवित भई उठ्नेछ, फेरि भेट हुनेछ। मृत्यु अन्तिम बिदाई होइन। येशूमा विश्वास गर्नेलाई अनन्त जीवन निश्चित छ। येशूमा विश्वास गर्नेलाई अनन्त जीवन निश्चित छ। उहाँ भन्छन् आजै तिमी, उहाँ भन्छन् आजै तिमी मसित स्वर्गमा हुनेछौ, आनन्दमा हुनेछौ, विश्राम लिनेछौ। मृत्यु अन्तिम बिदाई होइन। मृत्यु अन्तिम बिदाई होइन। ख्रीष्टमा हुनेहरू जीवनमा सरिसकेका छन्, जीवनमा सरिसकेका छन्।
प्रभु, जसलाई आफ्नो राज्यमा हिजो अस्तिको दिन मात्रै तपाईँले स्मरण गर्नुभयो र प्रभु, आजको यस घडीसम्म राख्यौँ। त प्रभु, फेरि पनि आज यस शोकित परिवारको साथमा प्रभु, आज मण्डलीका छोराहरू छोरीहरू रहिकन यहाँहरूलाई जहाँसम्म सान्त्वना पुर्याए, हामी हजुरलाई धन्यवाद मान्दछौँ। र यस घडी फेरि पनि प्रभु, आफ्नो सेवकमा भइकन प्रभु, आज यसरी मानिसको जन्म अनि मृत्युको सम्बन्धमा र यस बिचमा भएको जुन समयहरू छ, जुन प्रकारले यहाँले व्यतीत गर्नुभयो र आखिरी मानिस जन्मेपछि मर्नु नै पर्छ भन्ने जुन प्रभु आज सत्यता छ, जो पनि संसारमा आउँछ त्यसको मृत्यु हुन्छ नै। तर मानिस जातिलाई प्रभु तपाईँले फेरि आत्माद्वारा जिलाउनु भएको छ। यसले गर्दाखेरि प्रभु आज फेरि यहाँले पनि समयमा तपाईँ परमेश्वरलाई मुक्तिदाता भनिकन स्वीकार गर्नु। शरीरमा जुन प्रकारको अस्वस्थता थियो र प्रभु जुन कष्टहरू थिए, त्यो कष्टहरू आज तपाईँ प्रभुले देख्न चाहनु भएन। आफ्नो छोराले यो कष्टहरू सहेको तपाईँको सेवाहरू हामीले गर्न पायौँ। हजुरलाई धन्यवाद मान्दछौँ। अब रहेका परिवार जो छ शोकित अवस्थामा छ, निश्चय नै उहाँहरू आज हामी फेरि भेट्ने आशा भए तापनि थोरै समयको यो विदाईले यहाँहरू शोकित हुनु नै हुन्छ। हजुरले ख्याल राखिदिइबक्सनुहोस्, यहाँहरूलाई सान्त्वना तपाईँ प्रभुले दिनुहोस्, किनकि सान्त्वनाका परमेश्वर तपाईँ स्वयं हुनुहुन्छ। सो हे प्रभु परमेश्वर, अब थोरै समयको तपाईँको प्रभु फेरि पनि यो पार्थिव शरीरका गाउँघर इष्टमित्रहरूलाई बताउनु छ, हजुरले सहायता गर्नुहोस्। अन्धकारका शक्तिहरूलाई तपाईँले आफ्नो वशमा गरिबक्सनुहोस् र सेवकाईमा भारी आशिष चाहना गर्दै यस प्रार्थनालाई अति नै विश्वासयोग्य प्यारो प्रभु येशू मसीहको नाउँमा स्वर्गीय पिता हजुरले सुनि ग्रहण गर्नुहोस्। आमेन।
थाहा हुन्छ। मसँग आउनुहोस्, पहिलो कोरिन्थी 15 अध्यायको 42देखि लिएर हामी 49सम्म मात्रै ल, 42देखि 49सम्म मात्रै हामी पढ्नेछौँ। कसैले नेपालीमा पढिदिनुहोस्, किनभने मेरोमा हिन्दीमा छ।
मरेकाहरूको बौरी उठाइ पनि यस्तै प्रकारको हुन्छ।
हजुर।
विनाशी दशामा छरिन्छ, अविनाशी दशामा बौराइन्छ। अनादरमा छरिन्छ, महिमामा बौराइन्छ। दुर्बलतामा छरिन्छ, सामर्थ्यमा बौराइन्छ। एउटा प्राकृतिक शरीर छरिन्छ, एउटा आत्मिक शरीर बौराइन्छ। प्राकृतिक शरीर हुन्छ र आत्मिक शरीर पनि हुन्छ। अनि यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी बन्यो, अन्तिम आदम चाहिँ जीवित पार्नुहुने आत्मा बन्नुभयो।
49सम्म, 49सम्म।
तर आत्मिक होइन, तर प्राकृतिक चाहिँ पहिलो थियो, त्यसपछि आत्मिक। पहिलो मानिस पृथ्वीबाटको माटोले बनिएको, दोस्रो मानिस स्वर्गबाटको प्रभु। माटोले बनिएको मानिस जस्तो छ, ती माटोले बनिएकाहरू पनि त्यस्तै हुन्छन्। स्वर्गीय मानिस जस्तो हुनुहुन्छ, ती स्वर्गीयहरू पनि त्यस्तै हुन्छन्। जसरी हामीले माटोले बनिएको मानिसको रूप धारण गरेका छौँ, त्यसरी नै हामी स्वर्गीय मानिसको रूप पनि धारण गर्नेछौँ।
आउनुहोस्, छोटो प्रार्थना हुन्छ। महान अनुग्रहकारी जीवित परमेश्वर बाबु, हामी धन्यवाद दिन्छौँ। यो अन्तिम एउटा यसरी आज हामी हाम्रो दाजुको आज पार्थिव शरीरलाई यो छोपाउनु निम्ति तपाईँको वचन अनुसार माटोले बनिएकोले गर्दाखेरि एउटा धुलोबाट, डस्टबाट यो बनिएको कारणले गर्दाखेरि यो माटोमै मिल्न गइरहेको छ। यसले गर्दा हामी उहाँलाई यसरी अन्तिम श्रद्धाञ्जली भनौँ, एउटा अन्तिम हाम्रो उहाँको सेवकाईलाई हामीले बिदा दिन लागिरहेको छौँ। हुन त हामी पनि सबै माटोबाट बनिएको हौँ, हामी पनि त्यस्तै नै हौँ, हामी अघि पछि मात्रै हौँ। यसले गर्दा तपाईँको वचन अनुसार हामीले अहिले भर्खरै पढेको छौँ, पहिलो कोरिन्थी 15 अध्यायको 42देखि।
जो यस्तो भन्दछौ,
हेर्नुहोस् है, अब आओ तिमीहरू, अब यसो भन्नेहरू,
आज वा भोलि हामी फलाना सहरमा जानेछौँ।
आज हामी भोलि फलाना सहर है जानेछौँ।
र त्यहाँ एक वर्ष रहनेछौँ।
त्यहाँ एक साल बिताउनेछौँ।
र व्यापार गर्नेछौँ।
व्यापार गर्नेछौँ।
अनि नाफा कमाउनेछौँ।
नाफा कमाउनेछौँ। अब यहाँ एकछिन सर, खास कुरो चाहिँ त्यहाँ जान्छु, कतिजना है, कामको लागि बाहिर विदेश जान्छ है, कमाउनु।
र उसले अनन्त जीवन पाओस्।
घरकोले देखेको, अर्कोले के भन्ने? अत्तालिएर।
हामी त के अब छिटो भयो ढिलो भयो।
लाग्यो उता।
भाइ, उयो राख्दौ नि लुगा।
संसारलाई पछि राखी पुग्नेछु। कति सुन्दर जीवन हुनेछ, कति मागिने जीवन। कति सुन्दर जीवन हुनेछ, कति मागिने जीवन। सदा सर्वदा विश्वासमा रही हुनेछु आदरमा।